गत संसदीय निर्वाचनमा राष्ट्रिय दल पनि बन्न नसकेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको एउटा ठूलो सपना छ, फेरि एकपटक प्रधानमन्त्री बन्ने। पहिलो पटक 2066 सालमा प्रधानमन्त्री बनेका नेपाल प्रतिनिधि सभाको यो कार्यकालमा जसरी पनि प्रधानमन्त्री बन्ने रणनीतिमा छन्। थुप्रै साना दलको उपस्थिति भएको वर्तमान संसदीय अङ्कगणितको अनपेक्षित सम्भावनालाई आफूतिर सोझ्याएर फेरि एकपटक सत्ताको बागडोर सम्हाल्ने उनको सपना छ। उनकै जोडबलमा अघिल्लो गठबन्धनमा कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आलोपालो प्रधानमन्त्री बन्ने सहमति गरेका थिए। माधवलाई आलोपालो प्रधानमन्त्री बनाउन प्रचण्ड र देउवा तयार भएपछि मात्रै एकीकृत समाजवादी सो गठबन्धनमा सामेल भएको थियो। तर गत फागुन 21 गते सो गठबन्धन भत्कियो र एमाले सहितको गठबन्धन बन्यो। सुरुमा यो गठबन्धनप्रति माधव सकारात्मक थिएनन्। अघिल्लो गठबन्धनमा आफूलाई पनि प्रधानमन्त्री बनाउने सहमति तोडेको र प्रधानमन्त्री प्रचण्डले आफूलाई थाहै नदिई गठबन्धन परिवर्तन गरेको भन्दै उनी रुष्ट थिए। त्यसपछि माधवलाई फकाउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली उनकै निवास कोटेश्वर पुगेका थिए। तर माधवले आफूलाई प्रधानमन्त्री नबनाएर गठबन्धनमा सहभागी नहुने भन्दै फेरि घुर्काए। आलोपालोमा आफू पनि प्रधानमन्त्री बन्ने सहमति भएपछि मात्रै माधव एमाले सहितको गठबन्धनमा सामेल भए। तर वर्तमान गठबन्धनमा उनलाई प्रधानमन्त्री बनाउने सहमति भने स्पष्ट थिएन। सोही कारण उनी कंग्रेस सभापति देउवासँग मिलेर वैकल्पिक गठबन्धन बनाउने र आफू प्रधानमन्त्री बन्ने रणनीतिमा लागेका थिए। त्यसैले उनी हामी प्रधानमन्त्री बन्छौँ कि भनेर कतिपयलाई पोल्न थालेको छ भन्दै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीप्रति कटाक्ष गर्ने गरेका थिए।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनको लागि, रूपान्तरण गर्नको लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ।
देउवा र माधवसँगै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव वैकल्पिक गठबन्धन बनाउन जुटेपछि ओली र प्रचण्डले पनि कुटिल चाल चले। उनीहरूले गठबन्धन फुटाउन लागेका उपेन्द्र यादवको पार्टी नै फुटाइदिए। जसपा नेपाल फुटेसँगै एमाले र माओवादी केन्द्रको सत्ता गठबन्धनबाट अलग भएर कंग्रेसको गठबन्धनमा जान आतुर बनेका माधव र उपेन्द्रको सपना तुहिएको छ। वैकल्पिक गठबन्धन मात्र होइन, जसरी भए पनि प्रधानमन्त्री बन्ने माधवको सपना पनि तुहिएको छ। विभाजनमा उभिएकाहरूले वर्तमान सरकारलाई स्थिर र बलियो बनाउन सघाउने बताएका छन्। अर्थात् उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई नै साथ दिने बताएका छन्।
हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ।
सत्ता गठबन्धनबाट अलग भएर आफू प्रधानमन्त्री बन्ने भन्दै उपेन्द्र यादवलाई मनाएर माधवको प्रधानमन्त्री बन्ने मुभ र सत्ता समीकरण फेरबदलको प्रयासका कारण जसपामा अकस्मात विभाजन आएको हो। सत्ता गठबन्धन विरुद्ध बनाउन लागि वैकल्पिक गठबन्धनमा कंग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, नागरिक उन्मुक्ति र लोसपाका 4-4 जोड्दा 138 सांसदको अङ्कगणित थियो। तर नेता अशोक राईको नेतृत्वमा 7 सांसदले पार्टी विभाजन गरेपछि त्यो सम्भावना तुहिएको छ। अब उपेन्द्र यादवसँग 5 सांसद मात्रै छन्। यो सँगै एमाले, माओवादी केन्द्र, रासपा, अशोक राई नेतृत्वको जसपा र नागरिक उन्मुक्ति पार्टी एक ठाउँमा उभिँदा प्रतिनिधि सभामा बहुमत पुग्नेछ। त्यसैले गठबन्धनप्रति असन्तुष्ट राखिरहेका माधव र उपेन्द्र यादव पक्ष बाहिर रहँदा पनि प्रधानमन्त्री प्रचण्डले बहुमत जुटाउन सक्नेछन्। यस्तो स्थिति एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि पनि सुखद नै हुने आंकलन गर्न सकिन्छ, किनकि अध्यक्ष नेपालप्रति उनको तिक्तता प्रष्ट छ। माधवको चाहनाप्रति ओलीले असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीका लागि हिरिक हिरिक गरिरहेको टिप्पणी गरेका थिए।
एकजना मान्छे कराउँदै हिँडेका छन्, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर परेको छ, पोल्या छ, भत भत भन्छन्। कता प्रधानमन्त्री हुन आँटे खोइ, म त देख्दा पनि देख्दिनँ, कहाँ प्रधानमन्त्री हुन आँट्यो। उनलाई आफैलाई त्यस्तो लागिराखेको छ प्रधानमन्त्री हुन आँटे भन्ने, अरूले मन पराएका छैनन् भन्ने अचम्म लाग्छ मलाई।
एमाले विभाजनपछि नै नेपालप्रति उनी सर्वाधिक कठोर रूपमा प्रस्तुत हुने गरेका छन्। वर्तमान सत्ता गठबन्धन निर्माण हुने बेलामा त्यो तिक्तता केही मत्थर भएको भए पनि केही समय यता बल्झिएको देखिन्छ। एकातिर ओलीले नेपाललाई प्रधानमन्त्री बन्न अवरोध गर्ने निश्चित थियो, अर्कोतिर प्रचण्ड पनि माधवको शैलीले दिगदार हुन थालेका थिए, जसकारण जसपा विभाजनका लागि उनीहरूले उत्प्रेरित गरेको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। सत्ता गठबन्धन फुटाउने माधवको रणनीति आफ्नै पार्टीको लागि समेत खतरा बनेको छ। जसपा विभाजनको तरङ्गले आफ्नो दल पनि विभाजन हुने भए नेता माधवमा व्याप्त रहेको बताइन्छ। सोही कारण माधवले पार्टीको संसदीय दलको बैठक बोलाएर नेताहरूलाई सम्झाइ बुझाइ गरेका छन्।